नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
Kavre Palanchok स्थित बीपी राजमार्ग अन्तर्गत नमो बुद्ध नगरपालिका 2 बुचाकोटमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। दुर्घटनामा परेकाहरूको परिचय खुल्न सकेको छैन। बनेपादेखि रोसी गाउँपालिकातर्फ जाँदै गरेको बा 2 ख 8398 नम्बरको यात्रुवाहक बस बुचाकोटमा आज दिउँसो करिब 2:15 बजे सडकबाट 200 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएकाहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। सरकारले सार्वजनिक जग्गा संरक्षण सम्बन्धी 31 वर्ष पुरानो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन 2052लाई कार्यान्वयन गर्न निर्णय गरेको हो। आयोगले 2021 सालको नापीका आधारमा काठमाडौँ महानगरपालिकाभित्र 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक तथा सरकारी जग्गाहरू खाली अतिक्रमण भएको ठहर गरेको थियो। यस्तै सरकारले संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको म्याद असार मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले तत्कालीन माओवादीका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई युद्ध अपराधमा मुद्दा चलाउन माग गर्दै परेको दुई रिटमा आदेश सुनाएको छ। आज तत्कालीन बाल सैनिक लेलिन विष्ट र अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेतले दायर गरेको रिटमा आदेश दिँदै माग अनुसार युद्ध अपराधमा मुद्दा चलाउन परमादेश दिन अस्वीकार गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल पोखरेल र शान्ति सिंह थापाको इजलासले निवेदकले माग गरे अनुसार बाल सैनिकका अरू विषयमा परमादेश दिए पनि युद्ध अपराधमै मुद्दा चलाउने विषयलाई भने सङ्क्रमणकालीन न्याय हेर्ने निकायलाई नै छाडिदिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक अपराध गरेको बताउँदै संसदीय समिति गठन गर्न माग गरेका छन्। आजको संसद बैठकमा विशेष समय लिएर बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको कुरा संसदबाट स्वीकार गरेकाले आर्थिक अपराध भएको र छानबिन हुनुपर्ने माग गरेका थिए। हिजोको संसद बैठकमा बजेटमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले संसदबाट पारित भएको आर्थिक विधेयकका 7वटा विषयमा करका दर हेरफेर गरेको स्वीकार गरेका थिए। उनले अघिल्लो सरकारले पनि गरेको र आफूले पनि गरेको स्वीकार गरेपछि त्यसको विरोध भइरहेको छ। संसदबाट पारित भएको आर्थिक विधेयक अर्थमन्त्रीले चलाउन नमिल्ने भन्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले वाग्लेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने माग गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री आङ यीको निमन्त्रणामा चीनको 4 दिने भ्रमणमा यही जेठ 31 गते बेइजिङतर्फ प्रस्थान गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नेछन्। साथै उनले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नेछन्। शिक्षा तथा खेलकुद मन्त्रालयले अध्ययन भिसा सिफारिसका विषयमा कर्मचारीको संलग्नता छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। अध्ययन भिसा कार्यान्वयनका सम्बन्धमा पेश गरिएका पत्र तथा कागजात नक्कली भएको बारेमा मन्त्रालयका कर्मचारीहरूको सम्भावित संलग्नता छानबिन गर्न मन्त्रीस्तरीय निर्णय अनुसार समिति गठन गरिएको जनाइएको छ। समितिलाई घटनासँग सम्बन्धित मन्त्रालयका कर्मचारीहरूको भूमिका तथा जिम्मेवारीबारे आवश्यक अनुसन्धान गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिइएको मन्त्रालयले जनाएको छ। फौजी किराले मकै बालीमा क्षति पुर्याएपछि भोजपुरका किसान चिन्तामा परेका छन्। विशेष गरी बेसी क्षेत्रका बारीमा किराको आक्रमण बढी देखिएको छ। फौजी किराले पात, डाँठ र गाभा नै खान थालेपछि बाली सखाप हुने अवस्थामा पुगेको पौवादुङमाका किसानहरूले बताएका छन्। किसानहरूले समयमा नियन्त्रणका उपाय नअपनाइएमा अझ ठूलो क्षति हुन सक्ने भन्दै सम्बन्धित निकायसँग तत्काल सहयोगको माग गरेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले असल बुहारीहरूलाई सम्मान गरेको छ। पछिल्लो समय वृद्ध बुबा आमाको स्याहार सुसार गर्ने परम्परा कमजोर बन्दै गइरहेका बेला घरमै बसेर सासू ससुराको सेवा गर्दै आएका बुहारीहरूको योगदानको कदर गर्दै सम्मान गरिएको नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिए। नगरपालिकाका 12 ओडाबाट छनौट गरिएका 85 देखि 90 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकको नियमित रूपमा हेरचाह गर्ने 80 जना बुहारीहरूलाई एक कार्यक्रमका बीचमा सम्मान गरिएको थियो।
धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक 4 अङ्कले ओह्रालो लागेको छ। आज स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4 अङ्कले घटेर 2724.03 अङ्कमा सीमित भएको छ। र एउटा विदेशको खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको युद्ध अन्त्य भएको घोषणा लगत्तै इरानले भने अस्वीकार गरेको छ। ट्रम्पले आफ्ना समर्थकहरूसँग एक भर्चुअल कुराकानीका क्रममा शुक्रबारबाट अमेरिका र इरान बीचको युद्ध समाप्त भएको दावी गरेका थिए। उनले इरानले अब कहिले परमाणु हतियार विकास नगर्ने पनि बताएका थिए। तर ट्रम्पको उक्त दावीलाई इरानले तत्कालै अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले शान्ति सम्झौताबारे अझै अन्तिम निर्णय नभएको स्पष्ट पारेका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।